नेपालमा राजतन्त्र फर्किन्छ?
फर्किन्छ, डेफिनेटली फर्काउँछौँ, फर्काउँछु। ल, राजा फर्काउन म सिङ्गल फाइटमा जान सक्छु, दम छ मसित त्यस कुरामा। राजा फर्काउनु मसित आँट छ, दम छ।
राजा फर्काउने तपाईँमा हिम्मत छ?
अबको चाहिँ नि सबैको यो रङ हेरेपछि राजा ल्याउने अन्तिम नसके हामीले नै हो।
कति समयभित्र तपाईँ राजालाई नारायणहिटीमा स्थापित गराएर फर्किनुहुन्छ?
24 घन्टामा, 24 घन्टा हेर्नुहुन्छ
24 घन्टामा। राजा ज्ञानेन्द्र शाह बाहुबली जस्तो हुनु पर्यो भन्न खोज्नुभयो,
हुनु पर्यो। यो अहिलेको परिप्रेक्ष्यमा त बिल्कुल भन्न सक्छन्, दम छ, बाउको तालिम छ महेन्द्रको, महेन्द्रको बिउ हो एक्ज्याक्टली।
बन्न सक्छन्? कहिलेसम्म पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी माथि बसेर प्रजालाई हात हलाउँछन् होला? राजा फाल्ने नै कमल थापा हुन्?
बिल्कुल हो। त्यस बेला तिनीहरू गृहमन्त्री थिएनन्, कहाँ गयो त्यतिखेरका सूचना किन प्रभाव गरेनन्? गृहमन्त्री कस्तो पद हो? सर्वप्रथम यहाँ राजा ल्याउँदा बित्तिकै सबै कुराको सुधार हुन्छ, सब कुराको सुधार हुन्छ। मैले पाल्पा तानसेनमा आर्मीहरूले एउटा बोकेलाई चाहिँ हलदार दिएको पनि देखाएको छु। जहाँ राजालाई सिरपेच खोलेर चाहिँ नि मैदानमा आऊ भनेर जुन दिन मदन भण्डारीबाट ज्यादै तल झरेर बोलियो राजाप्रति अपमानजनक रूपबाट, त्यसैमा दैवले लाठी हान्यो तिनलाई।
अहिले चाहिँ कस्तो देखिरहेछ भन्दा गणतन्त्र र राजतन्त्रको बिचमा अहिले दन्तबजान जस्तै छ होइन, युद्ध जस्तै भइरहेको छ।
हजुर हजुर हजुर,
गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको तमासा भनौँ यसलाई होइन, दुईजनाको मृत्यु नै भयो। राजा ल्याउने भनेर सुरु गरे आन्दोलनमा मान्छे पनि मरे।
त्यस
फेरि अहिले आन्दोलन उठाउने भन्ने कुरो छ, यसभन्दा अगाडि पनि प्रयास गरिए तर तुइयो।
हजुर हजुर,
राजा फर्किन्छन्?
त्यो आन्दोलन त तुइएको छैन मैले जान्दा। बिउको कहिले पनि मृत्यु हुन्न, विचारको बिउ कहिले पनि मृत्यु हुन्न। यो कुरा यहाँलाई पुनरावृत्त गरेँ। अनि अब गणतन्त्र र राजाबाजीको कुरो आयो। गणतन्त्रको बारेमा मैले शुक्रराज सम्बन्धी यहाँलाई पूर्व निवेदन गरिसकेँ। उनको अनुयायी चाहिँ के अरे प्लेटो र अरिस्टोटल हुन्। के अरे यो पश्चिमा सभ्यताको उन्नत विकास गर्ने एथेन्स ग्रिस नै हो। त्योभन्दा अगाडि ब्रिटिस उसको अन्डरमा थियो नै, ग्रिसको अन्डरमा। भनेपछि अब जहाँबाट जन्मेको त्यो ठाउँबाट चाहिँ नि शुक्रराजलाई विषपान गराउने दिनबाटै त्यहाँको गणतन्त्रको तसनस भएको भन्ने कुरा यहाँलाई फेरि दोहोऱ्याएँ। भनेपछि हामी त्यहाँ त्यो थोत्रो गणतन्त्र लिएर आएर नेपालीको चेतनामाथि खेलवा फुटबल खेलिँदैछ। यसमा नेपालीहरू तपाईँ लगायत म लगायत सबै जति हो सबै सचेत भयो।
नेपाली त यो गणतन्त्रमा रमाइरहेछन् होइन,
गणतन्त्रमा रमाएको छैन नि, दिशाविहीन भएका छन्।
त्यही फुटबल खेलिरहेछन्,
अरू फुटबल खेल्नेले गैर सरकारी संस्थाले फुटबल खेलिरहेछ।
रमाउँदै रमाउँदै फुटबल खेलिरहेछन् भन्नु मिल्छ?
गैर सरकारी संस्थाको पछाडि यो चाहिँ नि गणतन्त्र सरकारहरू त्यो अब दृष्टान्त त भारतमा के अरे माओवादीहरूले बसेर क्रियाकलाप गर्दै आएका कुराहरू त ज्वलन्त उदाहरण छन्, प्रमाणितै कुरा त छन् नि, सबै मिडियाबाट वाकिरहेछ बोकिरहेछ नि त। भारतका कतिपय मैले एउटा कुलश्रेष्ठको नाम लिउँ, त्यो कुलश्रेष्ठ भने राम्रै सम्पादक के अरे अभियन्ता जस्तो लाग्छ। उहाँले चाहिँ उहाँ लगायत अरू अन्य पनि छन्, दीपक उपाध्याय आदि इत्यादि, त तिनीहरूले पनि त गणतन्त्रको बारेमा बोलिरहेछन् नि त, त्यसको चाहिँ नि के अरे विकृतिको पक्षमा।
त्यसो हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्रको फल चाहिँ चाख्नु भएको छ कि छैन? उहाँले वृद्ध भत्ता लिनुभएको छ कि छैन?
वृद्ध भत्ता बरु मैले लिएको छैन, यो गणतन्त्रले हिन्दू धर्म फाले बापत होइन, मैले लिएको छैन।
लिनुभएको छैन? 78 वर्ष हुनुभयो त
78 वर्ष भयो मैले लिएको छैन। मैले कुनै समय विद्यालयलाई 1, 2, 3 वर्ष पढाएको विद्यालयमा निम्न माध्यमिकमा मैले त्यो भाइहरूले कागजपत्र मिलाएर आउनुहोस् समितिलाई, मैले चाहिँ कहाँ चाप दिनुपर्छ चाप दिन्छु, मेरो चाहिँ वृद्ध भत्ता त्यतातिर लगानी गरौँ भनेको अहिलेसम्म त्यो प्रक्रिया पनि पुगेको छैन, विद्यालयले पनि प्राप्त गरेको छैन, मैले पनि लिएको छैन।
ज्ञानेन्द्र शाहले नि।
ज्ञानेन्द्र शाहले लिनुभएको छ कि भएको छैन, लिइबसेको छ कि छैन, त्यो उहाँलाई नै सोध्नुपर्छ।
त्यसो हो भने ज्ञानेन्द्र शाहले गणतन्त्रको फल चाहिँ चाख्नु भएको छ कि छैन?
गणतन्त्रको फल चाखी बसेको छ कि छैन भन्ने कुरा त उहाँले स्वयंले चाहिँ नि के अरे मौसमको कुरा मलाई बोल्न मिल्दैन।
तर गजबसँग चाख्नु भएको छ भन्ने कुराहरू सुनिन्छ।
सुन्नेको पछाडि जानुभन्दा, कागको पछाडि जानुभन्दा अब स्वयंले नै त्यसमा विवेक प्रयोग गर्ने हो कि।
यो वर्तमान अहिलेको राजनीतिक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? संसदभित्रको जुन अहिले तमासा जस्तो देखिन्छ होइन?
यो त राजनीति नै होइन, वेश्या राजनीतिमा वेश्या नीति हो।
होइन, संसद बैठकको लाइभ फुटेज हेर्ने गर्नु भएको छ?
संसद बैठकको मैले लाइट फुटेजमा म एउटा कुना काप्चामा बस्ने, खोला टोलामा बस्ने, मेरो पाठशाला चाहिँ नि खोलो टोलो हो, त्यहाँको चाहिँ नि के अरे अब काठे मान्छेले अब यहाँ आएर सांसदका कि चाहिँ नि के विभिन्न काला कार पछाडिको दुग्रिया छ, हवाईजहाज पछिको दुग्रिया के दुग्रिया छ भन्नेतिर मेरो छैन। मलाई के त भन्दा पूर्वीय दर्शनको आधारमा मान्छेसित मानवीय सभ्यता हुनुपर्छ, त्यसको उत्पत्तिको मूल जरो पनि यही हो। वेदको उत्पत्ति
जरो पनि यहीँ छ, किलो पनि यहीँ छ।
यही छ, जरो किलो अन्यत्र छैन।
त्यसो भए नेताहरूलाई चाहिँ यो कुरा जस्तै नेपाल त अब जरो पनि यहीँ छ, किलो पनि यहीँ छ, त्यहाँबाट हाम्रो सभ्यताको जग पनि यहीँ छ भनेर तपाईँले दाबी गर्दै गर्दाखेरि ठुल्ठुला नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेतालाई यो कुरा थाहा छ कि छैन?
त्यो कुरा थाहा हुन र नहुन उनीहरूलाई थाहा होला, तर चाहिँ नि बाह्य रूपबाट हेर्दाखेरिमा सिद्धान्तविहीन यो बाहिरी चाहिँ पक्षको विदेशीहरूको दलालको काम यिनीहरूले गरेका छन्। यिनी राजनीति सिद्धान्तगत होइनन्। जुन कम्युनिस्टको नाम लिन्छन्, कम्युनिस्टै पहिला कम्युनिस्टै होइनन्। त्यसपछि हाम्रो देशमा मैले अघि नै फेरि दोहोऱ्याउन चाहेँ, पूर्वीय दर्शनमा पार्टी सिस्टम अटाउन्न,
किन अटाउँदैन पूर्वीय सिस्टममा?
वेदले दिन्न,
भनेपछि वेदले पार्टी खोल्नु हुँदैन भन्छ?
वेदले दिन्न, वेदमा विवेक छ, अवैध र वैध भन्ने छ कि छैन? बडे बडे चाहिँ नि के कानुनमा उपाधि प्राप्त गरेका मान्छेहरू पनि, PhD गरेका मान्छेहरूलाई पनि यो कुराको बोधै छ नि, वैध र अवैध त उहाँहरूले पनि भन्नुहुन्छ नि।
अब त्यसो भए निकास चाहिँ के हुनसक्छ त?
निकास, अबको निकास त राजाको विकल्पै छैन। राजा चाहिँ नि के अरे त्यो संविधानले बाँधेको कैती राजा हुन हुँदैन, वेद बमोजिमको राजाले पालन गरेको हुनुपर्छ।
भनेपछि राजा ज्ञानेन्द्र शाह बाहुबली जस्तो हुनु पर्यो भन्न खोज्नु भयो हो?
आफूलाई हुनु पर्यो यो अहिलेको परिप्रेक्ष्यमा त
बन्न सक्छन्?
बिल्कुल भन्न सक्छन्, दम छ, बाउको तालिम छ महेन्द्रको, महेन्द्रको बिउ हो एक्ज्याक्टली।
राजा ल्याउनु पर्यो भनेर राप्रपा नेपाल, राप्रपा लगायत 44वटा सङ्घ पार्टीहरूले गरे आन्दोलन त तुइयो।
छन् 44मा पनि होलान्, 44 मुनि पनि होलान्, माथि पनि होलान्, होइन?
त्यसो हो भने कहिलेसम्म पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटी माथि बसेर प्रजालाई हात हलाउँछन् होला?
कहिलेसम्म त्यो म ज्योतिषी होइन, भविष्य द्रष्टा म होइन,
अनुमान त होला नि यहिलेसम्म भन्ने।
द्रष्टा होइन, तर मेरो मानसिकता चाहिँ राजा ल्याउने मानसिकता छ, त्यसमा द्वैत चरित्र हामीसित छैन।
मनको लड्डु घिउसम्म होला नि त।
घिउसम्म व्यवहारले पनि गरिएको छ, जस्तै पुस्तक लेखियो नैतिक सन्देश, त्यसैको लागि यही नैतिक पुस्तक लेखे व्यवहारमा उतार्नुपर्छ।
पुस्तक लेखेर हुन्छ फर्किन्छन् राजा?
व्यवहारमा उतार्नका निम्ति यो पार्टीमा म आबद्ध भएको।
त्यसो हो भने तपाईँ राप्रपा छोडेर किन नेपाल एकता पार्टीमा प्रवेश गर्नुभयो?
राप्रपा छोडेर मैले अघि नै भनिसकेँ, राप्रपाभित्र पनि वर्तमान चाहिँ नि के अरे जस्तै कुनै घर बनाउँदाखेरिमा त्यो बाँसका आग्ला आग्ली राखेर चाहिँ नि के अरे मचान उठाएर त्यसमा टेकेर गाह्रो लाउने प्रवृत्ति हुन्छ नि, त्यसमा रहेको खट पुवालबाट एकजना बाहिर एकजना भित्रबाट हात मिलाए जसरी मिलेका पार्टी भए हुनाले त्यसमा चाहिँ नि चित्त नबुझेको।
त्यसो हो भने राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतले राजा फर्काउँछन् कि तपाईँका लिडर डाक्टर महेन्द्र शाह नेतृत्वको राष्ट्रिय एकता पार्टीले राजा फर्काउँछ?
महेन्द्रजङ शाहको नेतृत्वमा यो कुरो नबुझिकन हामीले यसलाई पछ्याएका छैनौँ, बुझेर मात्रै पछ्याइएको छ। लामो समयपछि उहाँका चाहिँ के अरे भिजनहरू आदि इत्यादि जे जति छन् तिनी सबै लिएर छ, त्यो बुझेर मात्रै लागिएको हो। यो चाहिँ नि के अरे भ्रममा चाहिँ नि सातु खान हिँडेको होइन। र लिङ्गदेन र उसको चाहिँ नि के अरे कमल थापाको कुरो आयो। कमल थापाजीलाई मैले कुनै समय उनको महामन्त्री नबित्दै स्वर्ग नहुँदै अनि के अरे के जाति गुरुङ थिए, नाम अलिकति आएन, चन्द्र गुरुङ, उनी नभएको महामन्त्री छँदै तस तपाईँको कागजी गाईको दुध कागजको गाईबाट दुध आउन्न भनिदिएर हिँडेको म। मान्य अध्यक्षज्यूलाई अन्यथा नलागोस्, मैले अब दोस्रो नम्बरमा दर्शन पाएँ, पहिलो पनि हो अन्तिम पनि हो, तर चाहिँ नि के अरे कागजी गाईबाट, हजुरको कागजी गाईबाट दुध आउन्न भनिदिएर हिँडेको, नमस्कार छ भन्नु। उहाँकै भाइ लिङ्गदेन
होइन, उहाँहरूले त राजा फर्काउँछु भन्नुहुन्छ,
राजा फर्काउनुहुन्छ भने राजा फाल्ने चाहिँ उहाँहरू कमल थापाहरू कसरी भनिदिनु?
कसरी भन्दै हुनुहुन्छ? यकिनका साथ तपाईँ दावीका साथ भन्दै हुनुहुन्छ
दाबीका साथ भन्छु, उहाँलाई सामने राखेर भन्छु, उहाँसित बहस गर्न तयार छु।
राजा फाल्ने नै कमल थापा हुन्?
बिल्कुल हो, तिनी त्यस बेला तिनीहरू गृहमन्त्री थिएनन्, कहाँ गयो त्यतिखेरका सूचना? किन प्रभाव गरेनन्? गृहमन्त्री कस्तो पद हो त्यो कुरो यहाँहरू जस्ता विद्वानलाई विदितै होला। मलाई त्यस कुरामा भावावेशमा नल्याइयोस्।
होइन, उहाँले त राज संस्थालाई जोगाउनको लागि बल प्रयोग गर्नुभएको त हो नि।
मैले व्यक्तिको आलोचना गर्न खोजेको छैन, व्यक्तिको व्यवहारलाई भनेको।
किन उहाँको व्यवहार ठिक छैन?
त्यही अब राजा गृहमन्त्री छँदा सबैतिरबाट सूचना जान्छ कि जान्न, सबैसित टच हुन्छ कि हुन्न?
उहाँले त राजा फर्काउने आन्दोलनमा उहाँलाई प्रहरीले गरे धरपकड, उहाँलाई झाइकुटी पारेर लग्या, होइन, घाइते पनि बन्नुभयो उहाँ।
त्यो त हाइलाइट गरेको, जसबाट भोट लिएर चाहिँ के अरे चुनाव लड्नु भएको थियो, जुन पार्टीको भोट लिएर, त्यसले हाइलाइट गराएको, उहाँलाई कतातिर लानु छ।
त्यसो हो भने काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा बिचमा चाहिँ भिन्नता के देख्नुहुन्छ कि हुन्न तपाईँ?
एमाले र काङ्ग्रेसमा भन्दा त केही भिन्नता त छ राप्रपामा। त्यो कुरो नैतिक दृष्टिकोणबाट जे पाइ बोल्न मलाई पनि मिल्दैन, सुहाउन्न, म त्यति तल झरेर नबोलौँ। तर काङ्ग्रेस र एमालेको माओवादीको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस र एमाले माओवादी पाले, माओवादी भारतले चाहिँ नि के अरे अब यसमा त अब मलाई अब उता लानुभयो फेरि नबोली भएन। ब्रिटिस, अमेरिका अनि भारतको गुप्तचर लगायतले नेपाललाई समाप्त पार्ने चाहिँ नि के अरे स्किमका यी पार्टीहरू परे, यो तिनका दलालहरू परे। ब्रिटिस, अमेरिका, भारतको र लगायत यी तिनैको दलाल हो यो चाहिँ नि के अरे एमाले, काङ्ग्रेस, माओवादी।
भनेपछि हाम्रा देशका ठुल्ठुला पार्टीका नेताहरू शक्ति केन्द्रसँग लुटुपुटु खेलिरहेछन् भन्न मिल्यो होइन?
अब सबै हामीलाई के अरे चेतनाको स्तर कम भएका मान्छेलाई अब अरबतिर जान बाध्य बनाइएकै छ होइन।
अरबबाट त पैसा पनि आइरहेछ, युरोपबाट पैसा आछ, अमेरिकाबाट पैसा आछ, क्यानाडाबाट पैसा आछ,
पैसा जहाँ तहीँबाट पैसा के पैसा सबै थोक हो।
हो त त्यही भन्छन्।
अरूले भन्छन् कि यहाँले भन्नुहुन्छ? मैले यहाँलाई प्रश्न गरेँ।
होइन, पैसा त सब कुछ, अहिले पैसा नभए केही हुँदैन।
त्यो त नैतिक विनिमय हुनुपर्छ, पवित्र। त्यो नैतिक विनिमयलाई त्यसलाई नैतिक विनिमय भन्न मिल्दैन।
अब पवित्रसँग राम्रोसँग त कमाउनै सकिँदैन नेपालमा पैसा।
राष्ट्रै ध्वस्त, यहाँको धार्मिक सांस्कृतिक राष्ट्र राष्ट्रियता सबै समाप्त पऱ्यो, त्यससित पैसासित साट्ने
त्यसो भए इमान्दारीका साथ केही जालझेल नगरिकन पैसा कमाउने उपाय छ कि छैन?
छन्?
के छन् ल भनिदिनुहोस्।
बिल्कुल छैन। आफ्नो चाहिने खेती भएकाले खेती गर्ने, आफ्नो विद्या जे विद्या छ त्यो विद्या अनुसारको आफूले जेमा लगानी गरिएछ त्यसमा रिटर्न जे जति आउँछ त्यसमा सन्तुष्ट हुने।
पैसा नै सबै थोक भनेर नलाग्ने।
अब 70-80 वर्ष अगाडि युरिया मल हाल्नु पर्दैन थियो, अहिले भारतबाट मल ल्याएर उब्जनी गर्नुपर्ने अवस्था छ होइन? मल नहालिकन केही उब्जिँदै उब्जिँदैन।
भारतबाट मल ल्याएर उब्जनी गर्नु परिरहेछ। हामी 70-80 वर्ष अगाडि त नेपाल आफ्नो खुट्टा निर्भर थियो, स्वाभिमान थियो। यसले त बाहिर निर्यात पनि गर्थ्यो नि, चामल धान दाल साल, घिउको नदी थियो, बग्थ्यो त्यतिखेर। नेपालमा प्योर शुद्ध घिउको नदी थियो त्यतिखेर। जबकि हामी सेनसेनामा हामीले चाहिँ भुटेका मकैसित नौनी र चाहिँ नि घिउ खान्थ्यौँ। अर्नीको साटो पनि दिउँसोमा यसो अनुकूल परेसम्म अब केटाकेटी अवस्थामा आमाहरूलाई छलेर हर्पेभित्र कोर्चुलाले निकालेर के अरे सातुको सट्टा घिउ खाएर पनि हामी गाई बाख्रा हेर्न जान्थ्यौँ।
भनेपछि मानाका माना घिउ पचाउन सक्ने क्षमता थियो त्यो बेला।
या थियो पचाइन्थ्यो।
अहिले त एक चम्चा घिउ खायो भने पेट गडबड हुन्छ होइन युवाको,
अहिले एक हामीलाई पनि त्यो रोगले छोइसकेको छ।
पचाउनै सक्दैन,
अब त एक चम्चा घिउ त अझै पनि खाइन्छ खान त, तथापि अब अहिलेका बच्चाहरूमा अब घिउ पचाउने शक्ति बाहिरको केमिकल मिसिएको वस्तुहरू खाँदा अब यिनीहरूमा चाहिँ निकै यिनीहरूको अवयवमा पनि केही बाधा विघ्न परिसकेको छ कि यो त डक्टरले जान्ने कुरो हो।
पहिलाको जस्तो पचाउन सकिँदैन।
म त्यतिका विज्ञ होइन त्यस सम्बन्धी। तथापि इन्द्रिय अवयव इन्द्रिय आदि इत्यादिले त्यता पनि ध्यान अलिअलि मोटामोटी दिइने हुनाले अवयव शुद्धमा धक्का परिसकेको छ। यसले भोलि बिहान नेपालीको आयु घटाउने काममा प्रशस्त योगदान गरिरहेछ।
अब सुरुकै प्रश्नमा एकचोटि फर्किएँ।
हजुर,
देश सबैतिर तन्नाम छ, राजनीति त्यस्तै छ, अर्थतन्त्र त्यस्तै छ, सामाजिक विकृति त्यस्तै छ, धेरै कुराहरू तहस नहस भएका छन्। तपाईँले भन्नुभयो यसलाई ट्र्याकमा ल्याउने केही तरिका होला नि होइन?
तरिका छन्, त्यो तरिका छन्।
के छन् ल भनिदिनुहोस्।
हामीले सर्वप्रथम त अहिले चाहिँ नि यो यो भनेर फङ्सन वाइज नजाऊँ। सर्वप्रथम यहाँ राजा ल्याउँदा बित्तिकै सबै कुराको सुधार हुन्छ, सब कुराको सुधार हुन्छ। त्यति भने मैले यहाँ छोटकरीमा।
केपी शर्मा ओलीलाई धेरैले राजनेताको पगरी लगाइदिन्छन्। केपी शर्मा ओलीमा राजनेताको गुण देख्नुहुन्छ कि हुन्न तपाईँ?
यसो उसले प्रशस्त दुःख पाएको मान्छे पक्कै हो सानामा। त्यो दुःख पाएको हुनाले उसको चाहिँ नि के सङ्गत बौद्धिक स्तरको भएन। त्यतिखेर दुःख पाएको हिसाबले अहिले प्रतिशतको रूपबाट आफूलाई उतारिरहेछ। न आग्नेय पनि छैन, वायव्य पनि छैन, नैऋत्य पनि छैन, ईशान्य पनि छैन, पूर्व पश्चिम उत्तर दक्षिण यी आठ दिशा मध्येमा एउटा दिशा पनि छैन। दिशाविहीन।
दिशाविहीन हुँदाखेरि के हुन्छ त्यसको लक्षण?
दिशाविहीन के हुँदाखेरि कुहिराको काग हुने हो।
भनेपछि प्रधानमन्त्री ओलीज्यू अहिले कुहिराको काग जस्तै हुनुभएको छ।
अब प्रधानमन्त्री त पद त त्यहाँ मैले पाल्पा तानसेनमा आर्मीहरूले एउटा बोकेलाई चाहिँ हलदार दिएको पनि देखाएको छु। पदले के गर्नु, त्यो थलामा के गर्नुपर्ने हो भने नैतिक विवेक छ। मेरो ओलीसित प्रश्न तपाईँले राख्ने
अब काठमाडौँमा भएको एउटा कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओली सँगै हुनुहुन्थ्यो। ओलीज्यूले मदन भण्डारीको विषयमा एउटा कुरा भन्नुभयो। मदन भण्डारीका चारवटा श्रीमती थिए, उहाँ सहकारी ठग पनि हुनुहुँदो रहेछ भनेर उहाँले त्यस्तो केही प्रसङ्गहरू उक्काउनु भएको थियो। यो सुन्नुभएको थियो तपाईँले?
मैले यिनी कुरा सुनिनँ,
मदन भण्डारीका चारवटा श्रीमती
त्यो मैले जान्दिनँ। मदन भण्डारी चाहिँ नि के अरे बहुदलीय जनवादका प्रणेता हुन् भन्ने सुनेको छु, होइन। अनि
तपाईँले सुन्नु यो कुरा चाहिँ सुन्नुभएको थियो कि थिएन?
यो ती चार मैले सुनिनँ, त यहाँले भनेका चार र कुरा बहुदलीय जनवादका प्रणेता हुन् भन्ने कुरा सुनेको थिएँ र छु पनि। जहाँ राजालाई शिरपेच खोलेर चाहिँ नि मैदानमा आऊ भनेर जुन दिन मदन भण्डारीबाट ज्यादै तल झरेर बोलियो राजाप्रति अपमानजनक रूपबाट, त्यसैमा दैवले लाठी हान्यो तिनलाई।
होइन, पछि उहाँले माफी पनि माग्नुभयो भन्ने सुनिन्थ्यो नि।
माफी माग्ने मैले जान्दिनँ, माफी मागेर भने बोली छ र जे बोली बोलियो त्यो बोलीमा आफू बस्नुपर्छ क्या। जे बोली बोलियो, जुन हजुरसित म चुकेँ भने मैले त्यो कुरो पालन गर्नुपर्छ, ममा त्यो विवेक हुनुपर्छ, ममा त्यो नैतिकता हुनुपर्छ, ममा त्यो मानवता हुनुपर्छ र मात्रै समाजको उन्नति, प्रगति, समृद्धि सबै हुन्छ।
अहिलेका चर्चित नेताहरू छन् नि, गगन थापा, विश्वप्रकाश शर्मा, त्यहाँबाट रवि लामिछाने, उहाँहरूको आनीबानी कस्तो लाग्छ तपाईँलाई?
अब मलाई ती व्यक्तिगत आनीबानी त मैले अब ती पार्टीका मान्छे भए, गगन थापा व्यक्ति भए, उनी एउटा घरमा जन्मे, एउटा बाबुआमाले हुर्काए, एउटाका ससुरालीले दुलै हुर्काइदियो होला, बिहा गरे उ गरे, त्यतापट्टि मलाई किन लानुहुन्छ?
त्यसो हो भने उहाँहरूले देशको कायापलट गर्न सक्नुहुन्छ कि हुँदैन?
देशको कायापलट गर्न मैले अब तपाईँलाई तपाईँले एउटै प्रश्न गर्नुपर्ने भयो। यस कुराले गर्दा मलाई हाँगा हालिदिनु भयो होइन, एउटा वृक्षबाट लगेर मलाई हाँगा हालिदिनु भयो होइन। काङ्ग्रेस भनेको के हो? काङ्ग्रेस भनेको आलु हो कि पिँडालु हो कि तरुल हो कि चाहिँ के अरे सकरखण्ड हो कि यो चाहिँ के अरे बाँसको तामा हो कि निउरो हो कि टुसा हो कि? काङ्ग्रेस शब्द सम्बन्धी मैले उहाँहरूसित प्रश्न गर्न चाहन्छु एउटा कुरा। यस्तै एमाले भनेको के हो? जस्तै हाम्रो मगर क्षेत्रीय भाषामा के छ भने त यो के अरे माले भनेको केही पनि छैन भन्नेतिर पनि लान सकियो होइन। होसै माले चेतै माले भन्छन् कि उनीहरू, चेत पनि छैन होस पनि छैन, त्यही हो, त्यसलाई माले भन्छ।
त्यसलाई माले भन्छ।
अहिले त अब धर्मराज थापाले त्यो हो हो माले हो माले भनेर डाँडा डाँडा गोरु जोते जस्तै गीतको कुरो श्रद्धेय मैले चाहिँ धर्मराज थापा भन्छु है साहित्यका क्षेत्रबाट।
भनेपछि उहाँले जान बुझेर नै माले भन्ने शब्द प्रयोग गर्नुभएको रहेछ।
त्यति दूरदर्शी हुनुहुने रहेछ, त्यस्ता दिग्गज रहेछ, त्यस्ता मान्छेलाई राजा महेन्द्रहरूले समेटी बक्सन्थ्यो। राजा महेन्द्रले त्यस्ता विद्वान सारङ्गी बजाउनेबाट लिएर विभिन्न प्रतिभाका धनीलाई समेटेर लाने चलन थियो।
राजा महेन्द्रमा त्यस्तो क्षमता थियो, अहिलेका पूर्व राजाले चाहिँ नवराज सुवेदीलाई बोकेर हिँड्नुहुन्छ अनि राजा कहाँबाट फर्किन्छ भन्छन्।
नवराजसित पनि पक्कै पनि उहाँसित पनि अनुभव छ। सूर्यबहादुर थापा प्रधानमन्त्रीजीको निकटको मान्छे पनि पर्नुभयो। त्यो अनुभव पनि के हुन्छ भने त बिउ त पुरानै हुन्छ नि, बाजे नभइकन बाउ हुन्न, बाउ नभइकन छोरो नाति जन्मिन्न नि, त्यसरी लिइबक्स्या होला।
नेपालमा राजतन्त्र फर्किन्छ?
फर्किन्छ, डेफिनेटली फर्काउँछौँ, फर्काउँछु। ल मलाई फ्रीली दिनुहुन्छ चाहिँ नि महेन्द्रजङ हाम्रो अध्यक्षले भने राजा फर्काउन म सिङ्गल फाइटमा जान सक्छु, 99 एकतिर म एकतिर, ल यो तपाईँलाई एक्लै फर्काउन सक्ने मसित टेक्निक छ।
एक्लैले फर्काउनुहुन्छ? त्यो योजना चाहिँ के के छन्, योजना भनिदिनुहोस् त।
अब त्यो मैले अहिले चाहिँ यहाँलाई मेरो गुह्य कुरा दिन सक्दिनँ।
भनेपछि अब योजना बताउनु हो भने पुलिसले समाउला फेरि।
अब पुलिसले समाओस् कि उसले समाओस्, पुलिसले समात्ने कुरा आफ्नो ठाउँमा छ, दम छ मसित त्यस कुरामा। राजा फर्काउनु मसित आँट छ, दम छ, अदम्य साहस छ।
राजा फर्काउने तपाईँमा हिम्मत छ। 78 वर्षको उमेरमा नि यस्तो साहस छ।
छ। किनलाई भन्नुहुन्छ भने मैले कुनै दिन यो राजाकै मन्त्रीका के अरे मन्त्रीको क्याबिनेटको अवस्थामा श्रीधर शमशेरलाई मैले चाहिँ त्यतिखेर 3000 फौज दिनुहोस्, मैले 3 महिनाभित्र राजाले 3 वर्ष मागी बक्सिया थियो यो बहुदलवादीहरूसित, मैले 3 महिनामा राजा लिएर आउँछु भनेर भनेको थिएँ। उहाँ चाँडै सिद्धिनु भयो। त्यो पनि यहाँलाई स्मरण रहोस्।
तपाईँ आर्मीमा नि हुनुहुन्थ्यो क्या हो?
म आर्मीमा थिइनँ, आर्मीको कुरो केही मोटामोटी बुझ्छु। अब के अब राजनीति क्षेत्रमा भएपछि त सामाजिक आर्थिक राजनीति त्यति त हुनै पर्यो, कार्यपालिका व्यवस्थापिका न्यायपालिका त हुनै पर्यो, कुरो त जान्नु पर्यो नि अलिअलि त।
भनेपछि अब आर्मीको सङ्गतमा हुनुहुन्छ, अब राजा फर्किनुहुन्छ।
आर्मीको सङ्गतमा छु छैन यो पनि भन्न सक्दिनँ, आर्मीको सङ्गतमा छु छैन, आर्मीको त मैले राम्रोसित गु पनि देखेको छैन। त त्यो टेक्निक छ हामीसित,
राजा फर्काउने टेक्निक छ।
त्यो दम छ, अदम्य साहस छ भनिसकेँ नि मैले। राजाले 3 वर्ष अघि भने मैले राजाले 3 वर्षको निम्ति मागी बक्सिया थियो, त्यो संसद पुनर्बहाली भएपछि मैले 3 महिना भनेर शिरीष शमशेरले भनेको भनेर निवेदन गरेँ नि यहाँलाई। यो त आँट, त्यो होस, त्यो दम यसले यद्यपि राखेकै छ। झर्न त दाँत झरे, आँखा पनि अब अलिक कमजोर हुँदै गएका छन्, देखाउनु दाँत पनि झरे, बङ्गारा पनि झरे।
भनेपछि तपाईँ त नवराज सुवेदीभन्दा पनि कडा निस्किनु भयो त।
है, नवराज सुवेदीलाई मलाई नदाज्नुहोस्, उहाँ मभन्दा मैले सम्मान गर्ने श्रद्धेय व्यक्ति विद्वान हुनुहुन्छ होइन। तर चाहिँ नि के अरे मसित त अबको चाहिँ नि सबैको यो रङ हेरेपछि राजा ल्याउने अन्तिम नसके हामीले नै हो।
भनेपछि अब ल मानौ,
यही महेन्द्रजङ के अरे शाहको नेतृत्वमा राजा ल्याउने हो। ल
त्यसो हो भने तपाईँलाई ल ज्ञानबहादुरजीलाई अब राजा ल्याउने जिम्मेवारी तपाईँलाई सुम्पियो भने कति समयभित्र तपाईँ राजालाई नारायणहिटीमा स्थापित गराएर फर्किनुहुन्छ?
24 घन्टामा,
24 घन्टामा।
24 घन्टा हेर्नुहुन्छ किन यसरी सानो मुखबाट ठुलो कुरो गर्यो भन्नु होला, यहाँलाई अपत्यारिलो कुरो होला, आश्चर्यको कुरो होला। अब त म यहाँ पार्टीमा यस किसिमले आबद्ध भइसकेपछि म पार्टीको चाहिँ नि उल्लङ्घन गर्न मलाई मिल्दैन, म नैतिक बन्धनमा हुनुपर्छ। उहाँले अब महेन्द्रजङ शाहले मलाई छोडिदिएमा हुन्छ तैँले गरेर म साथ दिन्छु भनेमा म 24 घन्टामा तयार छु त्यसको लागि।
हस्, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले जसरी मसित मलाई चाहिँ के अरे मलाई प्रेरणादायी कुराहरू उकेल्न प्रवाह गर्न जुन अमूल्य समय दिनुभयो यसको लागि मेनी मेनी thanks.
हस्, धन्यवाद यहाँलाई।